नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल दीपक डाडाबाडी 9 मा। आज भने म तपाईहरु माझ एकदमै सशक्त र प्रेरणादायी भारतीय चलचित्र फुलेको बारेमा आफ्नो विचार प्रस्तुत गर्न गइरहेको छु। यो चलचित्रले मेरो मनमा एकदमै गहिरो रूपमा प्रभाव पारेको छ। फुले चलचित्र भारतका चर्चित समाज सुधारक महात्मा ज्योतिराव फुले र उनकी पत्नी सावित्रीबाई फुलेको जीवनमा आधारित छ। यी दुई पात्रले भारतीय समाजमा जातीय विभेद, महिला शिक्षा र सामाजिक विभेदका विरुद्ध जुन सङ्घर्ष गरे त्यो एकदमै अद्भुत छ। चलचित्र हेर्दा पहिलो पलदेखि नै दर्शक बाँध्ने खालको छ। कथा एकदमै भावनात्मक, यथार्थपरक र सन्देशमूलक छ, जसले तपाईको आँखामा आँसु र मनमा क्रान्ति सँगै ल्याउन सक्छ। चलचित्रमा पात्रहरूको भूमिका एकदमै उत्कृष्ट छ। महात्मा ज्योतिराव फुलेको अभिनयमा अभिनेता प्रतीक गान्धीले प्रभावशाली भूमिका निभाएका छन्। उनीहरूको आत्मबल, सङ्घर्ष र सङ्कल्पलाई पर्दामा सजीव बनाइएको छ। सावित्रीबाई फुलेको भूमिकामा अभिनेत्री पत्रलेखाले जुन दृढता देखाएकी छन् त्यो साँच्चीकै प्रेरणादायक छ। यो चलचित्र केवल एउटा कथा मात्र होइन, यो चलचित्र एउटा आवाज हो, एउटा क्रान्ति हो। जातीय भेदभाव, महिला शिक्षाको अभाव र सामाजिक भेदभाव विरुद्धको सङ्घर्ष हो, एउटा क्रान्ति हो। मलाई लाग्छ आजको समयमा पनि फुले जस्ता चलचित्रहरू एकदमै आवश्यक छन्, जसले हामीलाई इतिहास सम्झाउँदछ र न्यायपूर्ण समाज निर्माणका लागि प्रेरित गर्दछ। यो चलचित्रलाई लिएर भारतीय सेन्सर बोर्ड र भारतीय ब्राह्मण समुदायले विरोध पनि गरे र यस चलचित्रका केही त्यस्ता क्लिपहरू पनि हटाउन लगाइयो। जुन तरिकाले यो फुले चलचित्रमाथि अन्याय गरियो त्यो एकदमै निन्दनीय छ। आजको अवस्थासम्म आइपुग्दा पनि जातीय विभेद जस्तो जघन्य अपराध हाम्रो समाजमा अझै विद्यमान छ। त्यही घिनौना क्रियाकलाप पर्दामा हेर्दा के आपत्ति भयो होला? समाज बदलिनुपर्छ र यस्ता नीच क्रियाकलापबाट समाजमा मान्छे बन्नुपर्छ। क्रान्तिकारी व्यक्तिहरूले एकपटक यस चलचित्रलाई अवश्य हेर्न जरुरी छ। समाज बदल्न चाहनेहरूले यो चलचित्रलाई अवश्य हेर्न जरुरी छ। फुले जस्ता चलचित्रहरूको विरोध गर्ने होइन, फुले जस्ता चलचित्रहरूबाट सिकेर समाजलाई अगाडि बढाउने हो, समाजलाई रूपान्तरण गर्ने हो। त्यसैले फुले जस्ता चलचित्रहरू विरोध मात्रै होइन, यो समयमा क्रान्तिका पात्रहरूका लागि प्रेरणा बन्नुपर्छ। त्यसैले कृपया सबैजनाले फुले चलचित्र हेरेर आफ्नो समाज, नेपालको अथवा दक्षिण एसियाको समाज परिवर्तनमा के कस्तो भूमिका निभाउन सकिन्छ, आफ्नो क्षेत्रबाट लागौँ र समाज रूपान्तरण गरौँ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद, नमस्कार।